नमस्ते, welcome to my channel Account Mantra with Omi. भाइ बहिनी, आज हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बारेमा हामी केही कुराहरू सिक्छौँ है त। अब हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हामी किन तयार पार्छौँ भन्दाखेरि चाहिँ हाम्रो कम्पनीले मेन्टेन गरिने कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङले देखाउने प्रफिट या लस के हुनसक्छ, डिफ्रेन्स हुनसक्छ। त्यो डिफ्रेन्सेस कसरी भयो हैन, त्यसको हाम्रो के छ, रिजन छ। के रिजन छ भन्दा केही त हामीले फाइनेन्सियल एकाउन्टमा जाने मात्र आइटम पनि छ र के आइटमहरू कस्ट एकाउन्टिङमा जाने मात्र आइटमहरू पनि छ। एउटा त यसले डिफ्रेन्स गर्ने भयो, अर्को हामीले दुईटैमा जाने तर रेकर्ड चाहिँ हामीले भ्यालुएसन चाहिँ फरक फरक गर्न सक्छौँ भने अर्को चाहिँ हामीले कुनै बेला रेकर्ड हामीले एउटामा गर्ने अर्कोमा के हुन्छ छुट्याएको हुन पनि सक्छ। यी यावत रिजनको कारणले चाहिँ हाम्रो प्रफिटहरू के हुन्छ, दुईटा एकाउन्टले देखाउने प्रफिट इभन एउटै कम्पनीको भए पनि हाम्रो के भयो, फरक फरक हुने कारणले त्यसलाई हामीले रिकन्साइल गर्छौँ। अब त्यो रिकन्साइल गर्दाखेरि हामीले के के कुरामा ध्यान दिने त्यो कुरा आज हामी सिक्छौँ। एकदम सजिलोसँग सिक्न सक्छौँ हामीले। जुन कुरा चाहिँ हाम्रो आज कहाँबाट सुरु हुन्छ भन्दा हाम्रो पहिलो कुरा जान्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यो एउटा एक्सपेन्सेस, एउटा हाम्रो इन्कम। ल, अब कि त खर्च कारणले प्रफिटमा चेन्ज हुने हो कि त इन्कम कारणले प्रफिटमा चेन्ज हुने हो। त्यस कारण हामी पहिलो यो चार्ट चाहिँ बुझ्न जरुरी छ है। ल, यो सिम्पल चार्ट बनाउँछु म। ल, अब एक्सपेन्सेस हाम्रो ओभरचार्ज भयो, ओभरचार्ज भन्न सक्छ, ओभर भ्यालुएसन भन्न सक्छ, ओभर एब्जर्ब भन्न सक्छ, बढ्यो। अब एक्सपेन्सेस बढ्दा हामीले के कुरा थाहा पाउनु पर्यो, यसले प्रफिटमा कस्तो इम्प्याक्ट पर्यो, खर्च बढ्दा प्रफिट घट्छ। अब होइन खर्च हाम्रो कम भयो देखायो, अन्डर भ्यालुएसन गर्यो भने खर्च कम देखाउँदा हाम्रो के हुन्छ, प्रफिट बढ्छ, प्लस गर्नु पर्यो। त्यसै गरी इन्कम हाम्रो बढी भयो भने के हुन्छ, प्रफिट बढ्छ भने इन्कम कम हुँदाखेरि हाम्रो के हुन्छ, प्रफिट घट्छ। यो चार्ट हामीले पहिला जान्न पर्यो। अब त्यसो भए हाम्रो एक्सपेन्सेस र इन्कमले हाम्रो प्रफिटमा इम्प्याक्ट पर्ने कारणले चाहिँ हाम्रो यो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ देखाउने प्रफिटमा डिफ्रेन्स आउँछ भन्ने कुरा त हामीले थाहा भयो। अब त्यसो भए हामीले यसलाई रिकन्साइल गर्दाखेरि त्यहाँ दिएको हाम्रो ट्रान्जेक्सन्सहरू चाहिँ कुन चाहिँ एक्सपेन्स हो, कुन चाहिँ इन्कम हो भन्ने कुरा फेरि थाहा हुनुपर्छ। र त्यो थाहा नभए चाहिँ हामीलाई के हुन्छ त, गर्न गाह्रो हुन्छ। त्यही भएर हामीले केही बेसिक टर्म्सहरू चाहिँ जान्नुपर्छ। त्यति जानेपछि धेरै 90% हाम्रो क्वेसन सोल्भ हुन सक्छ है त। त्यो के हो भन्दाखेरि चाहिँ जस्तै opening stock, depreciation, return of bad debt, provision for bad debt हुनसक्छ है, अनि tax paid, provision for tax दिन पनि सक्छ। अर्को चाहिँ हाम्रो यसमा हुनसक्छ debited in financial account, debited in financial account. त्यस्तै गरी interest on loan, interest on loan. त्यस्तै गरी विभिन्न चार्जेसहरू हुन सक्छ या हाम्रो कहिलेकाहीँ डाइरेक्ट एक्सपेन्सेस पेड भन्ने आउन सक्छ। अर्को आइरहने प्राय धेरै ट्रान्जेक्सनमा आउने भनेको चाहिँ के हो भन्दा ओभरहेड्स। यी आइटमहरू के हुन् भन्ने कुरा जान्नु पर्यो। यी आइटमहरू हाम्रो के हो, खर्च हो अर्थात् एक्सपेन्स हो, यो हामीले पत्ता लगाउन पर्यो। अब त्यसो भए क्लोजिङ स्टक, Appreciation, closing stock, appreciation, त्यसै गरी हाम्रो credited in financial account, transfer fees, interest on investment, विभिन्न इन्कमहरू रिसिभ हुन सक्छ, रिसिभ भनेर आउँछ हैन। ल, क्लोजिङ स्टक भयो, appreciation, credit in financial account भनेर आयो, ट्रान्सफर फी भनेर आयो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आयो, त्यस्तै रिसिप्ट, विभिन्न इन्कमहरू के आयो, रिसिप्ट भनेर आयो भने यो चाहिँ हाम्रो के हो त भन्दाखेरि यसलाई मान्नु पर्यो हामीले इन्कम मान्नु पर्यो है। यसलाई हामी के मान्नु पर्यो, इन्कम मान्नु पर्यो। अब यसरी हामीले कहिलेकाहीँ कलेक्सन भन्न सक्छ भने यो कलेक्सन भन्न सक्छ। ल, यो आइटम जानिसकेपछि अब हामी सहीसँग के गर्न सक्छौँ त, हामीले कस्ट रिकन्सिलिएसन सिस्टम हामी थाहा पाउन सक्छौँ। अब भाइ बहिनी हामीले यति कुरा हामीले दिमागमा राख्न सक्यौँ भने 90% हाम्रो क्वेसन के हुन्छ, हल हुन्छ। अब हामीले यति गरिसकेपछि एउटा इक्जाम्पल चाहिँ हामी के गर्छौँ, गरेर हेर्छौँ है त, यो कसरी गर्न सकिन्छ अनि बल्ल हामीलाई सही हुन्छ। ओके भाइ बहिनी, यो हामी हेरौँ त, मैले एउटा यहाँ क्वेसन लेखेको छु। अब यसलाई कस्ट रिकन्सिलिएसन सिस्टममा कसरी गर्ने हामी सिक्छौँ है त। पहिले मैले यहाँ फर्मेट बनाएँ र एउटा वर्किङ नोटलाई मैले के गरेँ, यहाँ चार्ट बनाएँ है, वर्किङ नोट। ल, यो वर्किङ नोट चाहिँ बनायो भने एकदमै सजिलो हुन्छ, कुनै पनि विद्यार्थी यसबाट गएर कन्फ्युजन हुँदैन र मिस्टेक हुने चान्स पनि एकदमै कम हुन्छ है त। अब कसरी गर्ने, अब पहिले त हामीले के गर्नु पर्यो भन्दा अघि हामी सुरुमा हामीले सिकेको जुन बेसिक चार्ट र एक्सपेन्स र इन्कम के के रहेछ त्यो पहिला हाम्रो माइन्डमा के गर्नु पर्यो, राख्नु पर्यो। अब त्यसपछि हामीले गर्दाखेरि चाहिँ पहिला दुई तिनवटा स्टेप्सहरू पुरा गर्नुपर्छ। एउटा स्टेप चाहिँ के हो भन्दाखेरि दिएको ट्रान्जेक्सन जुन हामी रिकन्साइल गर्दैछौँ त्यो एक्सपेन्स हो कि इन्कम हो पहिला पत्ता लगाउनु पर्यो। अब एक्सपेन्स या इन्कम पत्ता लगाइसकेपछि एक्सपेन्स बढेको हो कि घटेको हेर्ने। अब एक्सपेन्स बढेको रहेछ भने प्रफिट घट्यो माइनस गर्ने, एक्सपेन्स हाम्रो घटेको रहेछ भने प्रफिट पनि हुन्छ बढ्छ, त्यसलाई के गर्ने प्लस गर्ने। त्यसै गरी हाम्रो त्यो ट्रान्जेक्सनमा एक्सपेन्स नभएर इन्कम रहेछ, ल इन्कम हो भने हामी के गर्नु पऱ्यो, फेरि इन्कम बढेको रहेछ हेर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो, प्रफिट बढ्नु पऱ्यो। अनि इन्कम घटेको रहेछ भने यसले के गर्छ, प्रफिट घटाउँछ, हामी के गर्नुपर्छ माइनस गर्नुपर्छ है। Let's do without wasting the time है त। हेरौँ अब पहिला हामीलाई दिएको छ net profit as per financial accounting, यो दिएको छ हामीलाई 70,000। ल अब सेकेन्डमा क्वेसन हेरौँ है त, फ्याक्ट्री ओभरहेड। अब हामीले के भनेको छ फर्स्ट स्टेपमा, यो कारोबार के हो त, खर्च कि आम्दानी। ओभरहेड भनेपछि हामीले के लेखेको थियो, खर्च भने। अब खर्च त्यसो भए बढी घट्यो है त। अब बढी घट्यो भन्नाले यहाँ दुईवटा एकाउन्टमा दियो, कस्ट एकाउन्टमा पनि दियो, फाइनेन्स एकाउन्टमा पनि दियो। अब यस्तो दुईवटा एकाउन्टमा यदि एमाउन्ट दुईवटा एमाउन्ट दिएको छ भने यदि लो एमाउन्टबाट हेर्दा पनि हुन्छ, हाई एमाउन्टबाट हेर्दा पनि हुन्छ है। म चाहिँ हाई एमाउन्टबाट हेर्दा रिकमेन्ड गर्छु है, थोरै सहज लाग्छ मलाई चाहिँ। अब म के गर्छु भन्दाखेरि यो खर्च रहेछ, खर्च कस्ट एकाउन्टमा 12,000, फाइनेन्स एकाउन्टमा रहेछ 15,000। अब यसो हेरौँ न, अब हामीले हाई एमाउन्टबाट हेर्दाखेरि हाई एमाउन्ट केमा हो, फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टमा भनेपछि खर्च कति रेकर्ड गरेछ, 15,000, भनेपछि बढी रेकर्ड गरेछ। भनेपछि फाइनेन्सियल एकाउन्टमा खर्च बढी रेकर्ड गर्नु भनेको खर्च बढी हुँदा के हुन्छ, हाम्रो प्रफिट घट्छ, यसलाई के भने माइनस गर्नु पर्यो है। अब त्यस्तै गरी हेरौँ त नेक्स्ट अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड, ए फेरि यो खर्च भयो, खर्च के भनेको छ, ओभरचार्ज बढी भयो, खर्च बढी भयो केमा, फाइनेन्सियल एकाउन्टमा। भनेपछि के बुझ्यो भन्दा फेरि फाइनेन्सियल एकाउन्टमा खर्च बढी हुँदाखेरि के भयो, प्रफिट घट्यो। हामी के गर्छौँ, माइनस गर्छौँ। ल अब dividend receive rupees 16,000। Dividend receive भनेको तिमीलाई अहिले रिसिभ भनेको पेड भनेको तिर्नु खर्च हुन्छ, रिसिभ भनेको के हो, पाउनु।
आम्दानी भयो। आम्दानीले के गर्छ? हाम्रो प्रफिट बढाउँछ, प्लस गर्न पर्यो। तर क्वेसन साइलेन्ट भयो, कस्ट एकाउन्टिङमा हो कि फाइनेन्स एकाउन्टिङमा? अब हामीलाई बुझ्नुपर्ने कुरा के छ भन्दा जनरली क्लोजिङ स्टक एप्रिसिएसन है, यो बाहेक धेरै जसो इन्कमहरू चाहिँ हाम्रो मात्र फाइनेन्स एकाउन्टमा जान्छ। किन कस्ट एकाउन्टिङ भने चाहिँ कस्ट मात्र हामीले प्रयोग गर्ने भएको कारणले चाहिँ हामी सहिलेसँग के बुझ्न सक्छौँ भने यो डिभिडेन्ड रिसिभ भयो होइन, इन्ट्रेस्ट रिसिभ भयो, यिनीहरू सबै के हुन्छ भन्दा फाइनेन्सियल एकाउन्टिङमा जाने हो। त धेरै क्वेसनहरू हामी साइलेन्ट छ भने चाहिँ प्रायः त्यो चाहिँ के हुन्छ त भन्दा फाइनेन्सियल एकाउन्टिङकै हुन्छ। अब हामीले के बुझ्यौँ भन्दाखेरि यो रिसिभ भनेको आम्दानी रहेछ, आम्दानीले के गर्छ? हाम्रो प्रफिट बढाउँछ। केमा रहेछ यो? फाइनेन्सियल एकाउन्टमा भनेपछि के भने प्लस गर्न पर्यो है। अब त्यसपछि हाम्रो closing stock over valued, closing stock भनेको के हो? यो नि आम्दानी हो। आम्दानी बढी भयो, आम्दानी बढी हुँदा के हुन्छ? हाम्रो नाफा बढ्छ। नाफा केमा बढेको भनेको छ अहिले? कस्ट एकाउन्टमा। भनेपछि हामीले नाफा बढ्दा केमा बढ्यो? प्लस गर्नु पर्यो। प्लस केमा गर्ने? कस्ट एकाउन्टमा। हामी के गर्छौँ? कस्ट एकाउन्टमा प्लस गर्छौँ। ल, यसरी हामीले फर्स्ट स्टेपमा खर्च आम्दानी छुट्याउने, अनि खर्च बढेको घटेको हेर्ने या आम्दानी बढेको घटेको हेर्ने। अब त्यो आम्दानी र खर्चले कस्तो इम्प्याक्ट पर्यो, प्लस गर्यो कि माइनस गर्यो, हामी त्यो हेर्नु पर्यो। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई माइनसलाई के गर्छौँ हामी यता plus, minus plus plus minus plus minus। ल, अब हामीले अपोजिट गर्ने। अब हामीले गरेको चाहिँ फाइनेन्स एकाउन्टिङ हो, त्यसमा हामी के गर्छौँ? फाइनेन्स एकाउन्ट काट्ने, जुन बाटो गयो त्यो पहिला काट्ने। अब हामीले एउटा एड हुन्छ, एउटा हुन्छ के हुन्छ? लेस हुन्छ। अब प्लस चाहिँ एडमा राख्छौँ हामी, ए प्लस आयो, आएको हामी राख्छौँ यसमा factory overhead overcharge in financial account, कतिले भन्दाखेरि चाहिँ डिफ्रेन्स एमाउन्ट राख्ने 3000। अब फेरि एडै आयो फेरि है, यो हाम्रो office administrative overhead overcharge in financial account कतिले? 14,000ले। ल, अब के आयो फेरि? माइनस आयो फेरि, लेसमा राख्नु पर्यो है। ल, डिभिडेन्ड रिसिप्ट यो हाम्रो कति भन्दाखेरि यो आयो हाम्रो 16,000, फेरि प्लस आयो, एडमा राख्नु पर्यो। ल, यो भनेको के हो हाम्रो? Closing stock over valued in cost account. ल, यो आयो हाम्रो 18,000। अब पहिला के गर्ने? जोड्ने है त, यो जोड्यो, यो कति भयो? 3,000, 14,000 प्लस 18,000। ल, यो आयो हाम्रो 35,000, यो हाम्रो 16,000। ल, यो एड भनेको जोड्नु पर्यो, प्लस 70,000, यो हाम्रो 1,05,000 आयो। लेस भनेको के हो? घटाउने हो, माइनस गर्यो भने 16,000। ल, यो गर्दा हाम्रो आयो 89,000 आयो। अब फाइनेन्सियल एकाउन्टबाट गरेको हो। अब हाम्रो के हुन्छ यो? नेट प्रफिट एज पर के हुन्छ यो? कस्ट एकाउन्ट हुन्छ। यसरी हामीले सजिलैसँग के गर्न सक्दो रहेछ? हामीले कस्ट रिकन्सिलिएसन गर्न सक्दो रहेछ। ल भाइ बहिनी हो, अब अर्को हाम्रो बसाइमा चाहिँ केही नयाँ नौलो क्वेसनहरूलाई हामी सोल्भ गर्ने कोसिस गर्छौँ। आज हामी यति।